यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। यो अब संसारले बुझ्नुपर्ने हुन्छ। भोट लिस्ट बनाएर यो नेताहरूलाई झोलेहरूलाई भोट दिनु भनेको नि आफ्नो अधिकार दिएर कुर्सीमा पुगेर राम्रोसँगले भ्रष्टाचार गर्ला, आफ्नो शाखा सन्तानलाई पुग्ने गरी भनेर पठाए जस्तो हुन्छ क्या। संसारको जुन कुनाबाट पनि चन्द्रमामा बसेर पनि मङ्गलबाट पनि दिनु सक्नु पऱ्यो कि भोट। अनि कसरी जित्दो रहेछ त्यहाँबाटै जितेर देखाओस्।
दर्शक महानुभावहरू, हामी निकै माथि आइपुग्यौँ। मोटरसाइकलबाट हामी चाहिँ श्रमदाताहरू हिँड्दै हिँड्दै आउँदै हुन्छ। अब पाइप पुग्ने भएको ठाउँ नजिकै आइपुग्यौँ। एकदमै निकै हिँड्नु पऱ्यो है सर आज
एकदम स्पिड।
स्पिडमा। भाइहरू कहाँबाट?
हामी धरान 19।
ए ट्रेनिङ सेन्टर।
हजुर।
ल आज ट्रेनिङ यतै भयो होइन त? उहाँहरू ट्रेनिङ सेन्टरबाट युथहरू हुनुहुन्छ र आज निकै नै माथि रहेछ दर्शक महानुभावहरू यो बान्द्रे भिर। म पहिले पनि यो साइडमा चाहिँ आएको थिइनँ।
कठमडी त उता पारी हो नि।
यता अर्को गाउँ छ, कुन गाउँ छ यता?
यहाँ बान्द्रे चौरी भन्छ यो ठाउँलाई चाहिँ।
त्यो पार्ट वान हामीले सुरु गर्दा पहिले ल्याउँदा यो बाटो थियो कि थिएन?
हजुर, यही बाटो हामीले लगेको पाइप।
ए बाटो यतिको थियो कि थिएन?
यस्तो थिएन, सानो मान्छेकोले कोदालोले खनेको बाटो थियो।
ए हजुर,
यहाँ तल चाहिँ, यहाँ चाहिँ यस्तो ठुलै थियो।
यसपालि चाहिँ बनाइदिएछ है,
हजुर, यसपालि त राम्रो बनाउनु भएको छ। बाइकहरू आरामले कुद्ने सानो सानो गाडीहरू।
दामी बनाएछ है।
यहाँसम्मै आउने रहेछ बाइक होइन?
हजुर, मजाले आउने यहाँ।
बाइक आउँदैछ नि त अहिले त सबै होइन। यो बाटो पहिला त
तर अनि हामी खाना खानु तल जानुपर्छ, फेरि यहाँ त गाह्रो हुन्छ क्या।
ल ऊ पाइप पनि सुरु भइसकेछ त।
उहाँ
ल ओहो,
सुरु भइसकेको छ है। ल
लौरे टोली।
ल
लाउरे टोली, लाउरे टोलीले पहिलो पाइप हो यो।
ल
कारणले गर्दा हो क्या यो नमिलेको चाहिँ।
के भयो अरे भाइ?
ओह्रालो र उकालो भएर चाहिँ अलिकति बिचमा मिलेन क्या हातमा लाउनु।
ए
बोइज गोर्खा एकाडेमी हामी चाहिँ फर्स्ट, आजको पाइप फर्स्ट उठाउने।
फर्स्ट हो नि। ल यङ बोइज गोर्खा एकाडेमी धरान 19 को टिम पहिलो पाइप बोकेर उहाँहरू लाग्नुभयो। ल
Young boys Gorkha academy.
ल यता हाम्रो दिल्ली भाइको सबभन्दा फ्रन्टमा दिल्ली भाइ दाइ। ओहो ल लेडिज टोली पनि।
यता
ल जय श्रमदान हो।
हार्दिक अभिवादन।
ल thank you. ल
सेकेन्ड पाइप जाँदैछ अहिले यहाँ।
तर हामी सधैँ आउँदैछौँ, हामी चिनजान पनि छौँ।
हामी चिनजान पनि छौँ, बुझिसकेँ मैले।
अब हजुर हजुर, अब साथ दिनु पऱ्यो नि त।
आज पाइप गुटुटु कुदाउने हो।
हो
अब सधैँभरि चाहिँ खुट्टा तान्ने काम नगरौँ न, कहिलेकाहीँ पाइप तान्ने पनि काम गरौँ भन्ने जस्तो लाग्यो।
ओहो
पार्टीहरूलाई यसो भनिदिनुहोस् न। होइन, अनि विकास त जसले गरे पनि हो नि त, होइन त, विकासै हो नि त।
बिगारेको पार्टीले होइन?
अनि पार्टीले एमाले काङ्ग्रेसले गरेको चाहिँ अब सेतो, अर्को सामानले गरेको चाहिँ कालो, त्यो पारा अलिक भएन। त्यही भनिदिनुहोस् उहाँहरूलाई,
सही कुरा, सही कुरा।
त्यसो गर्दा राम्रो हुन्छ।
आखिर विकास भनेको त सबै हाम्रै लागि हो।
अनि त्यही त, अब अर्को सामानले लगाएर पानी पौडी मात्रै बनाउने होइन, उसले त्यो अर्को जनताले खाने हो। यो झोला बोक्ने काम छोडिदिउँ भनौँ साथीहरूलाई। आफू कसैको झोला बोकेन फेरि साथीहरू, फेरि त्यो पनि भनिदिनु फेरि भोट लिस्ट पनि छैन मेरो, फेरि त्यो पनि भनिदिनु होला।
ए अनि भोट लिस्ट किन नबनाउनु भयो?
ए त्यसको एकदम मजाको एन्सर छ हौ। यो कुरा सबैले बुझ्नुपर्ने हुन्छ। यो अब संसारले बुझ्नुपर्ने हुन्छ। भोट लिस्ट बनाएर यो नेताहरूलाई झोलेहरूलाई भोट दिनु भनेको नि आफ्नो अधिकार दिएर कुर्सीमा पुगेर राम्रोसँगले भ्रष्टाचार गर्ला, आफ्नो शाखा सन्तानलाई पुग्ने गरी भनेर पठाए जस्तो हुन्छ क्या।
ए त्यही भनेर तपाईँले रिजेक्ट गरिदिएको?
भोट दिनु भनेको आफैलाई
No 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 no, नेपालमा तपाईँको नो भोट सिस्टम लागु हुनुपर्छ। यो समानुपातिकको दुलो बन्द गर्नुपर्छ। अनि जनताले चाहिँ तलबाट सारा जनताहरूले चाहिँ प्रधानमन्त्री चुन्ने, राष्ट्रपति चुन्ने त्यो गर्नुपर्छ,
प्रत्यक्ष कार्यकारी चुन्ने, प्रधानमन्त्री चुन्ने चाहिँ हुनु पर्यो।
त्यो हुनु पर्यो। अनि कसरी जित्दो रहेछ? अनि अर्को कुरा पनि सिस्टम हुनुपर्छ, तपाईँको इलेक्ट्रोनिक भोटिङ सिस्टम हुनुपर्छ। संसारको जुन कुनाबाट पनि, चन्द्रमामा बसेर पनि, मङ्गलबाट पनि दिनु सक्नु पऱ्यो कि भोट। अनि कसरी जित्दो रहेछ त्यहाँबाटै जितेर देखाओस्। जिज्ञासा छ भने भनिहाल्नुहोस् है, सबैलाई सबैलाई पुग्ने गरी। म त ठ्याक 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 भनिदिइहाल्छु। फेरि हामी नेता होइन, फेरि हामी झोले होइन, फेरि फेरि भन्ला, फेरि हर्क साम्पाङको झोले भन्ला नि, फेरि हर्क साम्पाङको झोले होइन हामी। ओहो नमस्कार नमस्कार, म त यहाँ यसो वार्तालाप पो गर्दैछु।
म त देखिनँ ऊ हाम्रो चामलिङ भाइले पो।
वार्तालाप उहाँले सुन्दै हुनुहुन्छ नि।
धन्यवाद ल।
झोला बोकिया छ त्यसो चाहिँ गरौँ होला। आफ्नो सन्तानले पानी खान्छ, फेरि एकताल पनि पाइप बोक्न आएन भने पाप लाग्छ पनि भनिदिनुहोस्।
एकदम
पाप पो लाग्छ त हौ।
हो, आफ्नै
ओहो
म त खान्छ होइन, आफू मरेर गए पनि भोलि आफ्नो सन्तानले खाने हो होइन।
सन्तानले आफैले खाइरहेको छ त्यही पानी होइन।
अनि पाइप बोक्न आएन भने त्यो सन्तानले पाइप नबोकी पानी खायो भने नि, बाउले पानी पाइप तानेको थियो र सन्तानले खायो भने नि पाप लाग्दैन, त्यही भनेर आएको म चाहिँ।
एकदम। हस्, धन्यवाद हजुर।
हजुर त्यसो।
ल
ल दर्शक महानुभावहरू, यता अब ठ्याक्कै पाइप भएको ठाउँ आइपुग्यौँ। बान्द्रे चौरी भन्छ यो ठाउँलाई र एकदमै बृहत ठुलो यहाँनिर चाहिँ पाइपको सङ्ख्या पनि रहेछ। र ल राजेश दाई सेवा नमस्कार। ल सुरु भयो तपाईँको पनि। ल बान्द्रे चौरीबाट ल सेवा हजुर सेवा ल दिए। ओके जय श्रमदान। ल हेर्नुहोस् यस्तो उत्साह छ युवाहरूमा, विशेष गरी आज चाहिँ युवाहरू एकदमै ठुलो सङ्ख्यामा म देखिरहेको छु यो किनभने यो एकाडेमीबाट पनि आउनु भएको छ होइन, ट्रेनिङ सेन्टरबाट, सँगसँगै अन्य विभिन्न समुदाय मतलब संस्थाहरूको पनि प्रतिनिधित्व छ। आज निकै धेरैवटा ब्यानरसहित आउनुभएको छ श्रमदाताहरू दर्शक महानुभावहरू। ल हेर्नुहोस् आज 60जना त यो यङ गोर्खा होइन ट्रेनिङ सेन्टर, यो एकाडेमी यङ बोइज गोर्खा एकाडेमीबाट हुनुहुन्छ 60जना भनेपछि उहाँहरूको पनि एकदमै ठुलो आज चाहिँ श्रमदानमा योगदान रहनेछ। उहाँहरूले सुरु गरिसक्नु भएको छ, विभिन्न जिल्लाबाट आउनुभएको छ श्रमदान मतलब ट्रेनिङ गर्नको लागि र उहाँहरूले श्रमदान सुरु गर्नुभएको छ।
हेलो,
हेलो दाजु, कहाँबाट तपाईँ?
म धरान 13।
13बाट।
हजुर, श्रमदानको लागि हजुर पाइप बोक्नलाई पानी खानु पऱ्यो नि।
ओहो पक्कै पनि नियमित आइराख्नु भएको छ कि पहिलोचोटि?
ए यो कन्टिन्यू जो भाइ हाम्रो त।
कन्टिन्यू नै हुनुहुन्छ।
हजुर हजुर,
ओहो निकै हिँड्नु पऱ्यो आज।
ए केही होइन, नेपालीलाई कहाँ यो धेरै हो र, होइन?
हो डाँडा पाखा त हिन्डुल गरेकै छौँ होइन।
हाम्रो देशै डाँडा पाखा छ, धेरै होइन।
ओहो उकालो ओह्रालो होइन, एकदमै हुन्छ। धन्यवाद तपाईँलाई। पक्कै पनि दर्शक महानुभावहरू। ल यो तपाईँको टिम हो यो?
हाम्रो टिम हो सर।
हो ल ए ए ए ओके ल खतरा तान्ने हो नि त आज होइन?
एकजना आएको छैन कि, एउटालाई पर्खिँदैछौँ यहाँ अगाडि। तान्ने हो, खतरा तान्ने हो।
तपाईँ त गीत गाउन पनि।
धेरै टाढो त छैन, अब त यहाँसम्म आइपुग्नु मात्रै गाह्रो हो कि, यहाँबाट सजिलो छ।
ओहो
पोहोर चाहिँ हामी यहाँ राख्दै त्यस्तै 12-13वटा जति राख्दै थियो होला होइन। हामी आएको पनि निभाउन आएको थियौँ, हाम्रो म्याक्सिमबाट आएर यहाँबाट हामीले सबै लिएर गएको थियौँ, हामीले पानीसम्म पुऱ्याएको थियौँ हामीले।
ए अँ अँ
नजिकै हो यहाँबाट कति
नजिकै छ, धेरै छैन, टाढो छैन, एकैछिनमा सिद्धिन्छ हौ यो त।
हो?
त्यस्तो साह्रो गाह्रो छैन।
आज नाचगान मात्र हुने भयो त।
आज रात नाचगान बेसी हुन्छ होला सायद है।
पक्कै पनि, किनभने पाइप थोरै थोरै मात्र रहेछ होइन?
थोरै छ सर, मान्छे बेसी छ फेरि आजको दिन फेरि बेसी आउँछ होइन मान्छे।
पाइप थोरै, मान्छे धेरै, अत्यन्तै धेरै मान्छे आउनु भएको छ आज दर्शक महानुभावहरू। यो हाम्रो लेडिज टिम, ओह यो चाहिँ महिला टिम मात्रै हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, लेडिजहरू दिदीबहिनीहरू पनि एकदमै कम हुनुहुन्न, उहाँहरू सबै तमतयार हुनुहुन्छ पाइप तान्नको लागि।
नमस्ते। ल अब तपाईँ फ्रन्टमा हो आज, लिड गर्नुपर्ने हो। ओहो ल आज त एकदमै धेरै है श्रमदाताहरू आउनु भएको छ।
श्रमदाता एकदमै आज पाइपले पुग्दैन होला।
पाइप पुग्दैन, पुग्दैन, छिट्टै सकिन्छ।
हजुर, छिटै सकिन्छ सर, एक रातमै उठ्नु सक्छ सबै मान्छे आइपुग्यो भने।
हो पक्कै पनि।
तर उकालो छ कि अलिकति उकालोमा मान्छे आइपुग्नु चाहिँ अलिकति गाह्रो भयो।
ओहो निकै हिँड्नु पऱ्यो नि है, झन्डै 45 मिनट जति।
एकदमै हजुर, टाढो भएर चाहिँ अलिकति त्यो नयाँहरूलाई चाहिँ गाह्रो हो।
ल नत्र उत्साह चाहिँ एकदमै घटेको छैन। ल
हजुर एकदम सधैँ साथ त यत्तिकै भइरहेछ, अझै बढ्दै जान्छ।
पक्कै पनि, हस् हस्, thank you. ल उत्साह बढ्दै जान्छ पक्कै पनि, साथ बढ्दै नै जान्छ र बढी नै पनि रहेको देखिरहेको छौँ हामीले। यहाँ कति माला छ सर आज पाइप?
94 माला छ सर।
ए यो त छिटै सकिएला, छिटै सकिएला।
94। हजुर, 94 एकैचोटिमा सकिन्छ सर।
यो कताबाट कता जाने हो यो पाइप?
यो त यहीँ हाम्रो छाउरी खोल्सा भन्दा निकै ओह्र आइसकेको छ।
अँ
यो भल्लाई यो बान्द्रे चोरी भन्छ।
अँ
त्यो छाउरी खोल्सादेखि ओह्र निकै अस्ति मेयर साहबहरूले मङ्गलबार अस्ति बिदाको दिन तान्नु भएको छ।
अँ
त्यहाँदेखि अलिक ओह्र आएको छ, अनि यहाँबाट हाम्रो यता बढ्छ सर, यो हाम्रो बागखोलातिर
ए बाखोलातिर भने पटनालीतिर जाने भयो अब।
जाने। हजुर, धरातिर जान्छ।
ओहो ल
यहाँ चाहिँ लगभग 1692 लगभग 1700 मिटर छ सर।
1700 मिटर है, 1700 मिटर पाइप रहेछ। र यो चाहिँ यङ बोइज गोर्खा एकाडेमी होइन त तपाईँहरूको? ओहो के छ पाइप यसरी बोकेर डाँडा काँडामा कुदिएको छ कि छैन? डोकोमा चाहिँ गिटी बोकेर चाहिँ कुदियो होला होइन कि बाँकी छ त्यो पनि? ए बेला हुँदैछ। ओहो ल तपाईँहरू कहाँ कहाँबाट हो? जिल्ला? तपाईँ मोरङ भाइ? ताप्लेजुङबाट। आमामा ल ताप्लेजुङको भाइ पनि आइपुग्नु भयो यहाँ बोक्नको लागि। पाइप यो बोक्नु भएको थियो कि थिएन यसरी यहाँ? फर्स्ट टाइम हो। कस्तो लागिरहेछ? एक्साइटेड हुनुहुन्छ। ल ओके, ल भाइहरूलाई बेस्ट अफ लक है त, राम्रोसँग बोक्नु होला।
यो खालको लिनु न यहाँ।
रुँदा यो मन रुन्छ नि, जुनी काट्नु पर्दैन ओए मन्त्री, भेटा हुँदा बोले हुन्छ नि। जुनी काट्नु पर्दैन ओए मन्त्री, भेटा हुँदा बोले हुन्छ नि। हजुर जान्छु।
ल जस महानुभावहरू, श्रमदाताहरू अझै आउने क्रम जारी नै छ, पाइप छिटै सकिन्छ भन्ने कुरो भइरहेको छ। आज पक्कै पनि धेरै समय लाग्दैन। दिदी हिँडेको कति भयो मिनट? धेरै भयो है। ओके ल हो सुग्रीव सर, हाम्रो सुक्रान्त गुरुजी हुनुहुन्छ उहाँ। दाजु हजुर कहाँबाट आउनुभयो?
म चाहिँ धरान 17बाट।
ए 17बाट नै। अब आइराख्नै भएको छ नियमित रूपमा?
हजुर।
ल जस महानुभावहरू।
हुने अनि त्यो कारणले गर्दाखेरि।